जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, भक्तवृन्द, शुभचिन्तक, मान्यजन, गुरुजनलाई राधेश्याम अनि नमस्ते। म मदन मोहन शरण मोहनी बाबा भनेर पनि परिचित छु श्रीधाम वृन्दावनमा है। र अब भविष्यवाणीतर्फ फेरि म लम्बिँदैछु। गुरु काङ्ग्रेस फुट्छ भन्नुभएको थियो, फुटो जस्ताको त्यस्तै भयो भन्नुभएको छ। कतिजनाले म्यासेज गर्नु अझै हेर्न पाएको छैन, किन 4-5 वटा म्यासेज दैनिक आउँछ हैन, दैनिक 4-5 वटा म्यासेजलाई कसरी रिप्लाई दिन सक्छु, त्यही भएर रिप्लाई दिन पाए होइन। फुट्छ भनेको थियो नि, तपाईँलाई याद छ नि? ठिक छ, याद छैन भने लु हेर्नुहोस्, म राखिदिन्छु। समयको प्रतीक्षा गर्नुहोला, चैत्र 13 गतेभित्र आमूल परिवर्तन हुन्छ र काङ्ग्रेस त फुट्दैछ, तपाईँहरूले देखिहाल्नुहुन्छ, थोरै समयमा देख्नुहुन्छ, धेरै समय।
काङ्ग्रेस पार्टी पनि के हुन्छ, फुट्दैछ। मैले हिजो भनेको थिएँ, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डको आराम गर्ने समय हो, केही समयपछि आराम गर्नुहुन्छ, चिन्ता नगर्नु बिल्कुल। मैले त्यो भनिसकेको थिएँ, प्रचण्डको त नाम निशानै नलिनुहोस् भनेको, उसले पार्टी नै छोडिसक्यो, सकिसक्यो होइन। अब केपी र शेरबहादुरको बाँकी छ, उसको पनि हुन्छ पछि बिस्तारै, समय लाग्छ, थोरै समय प्रतीक्षा गर्नु चाहिँ पर्छ क्या, थोरै समय। र शेरबहादुर देउवाको पार्टी फुट्छ फेरि है, ऊ सभापतिबाट हट्न मानेन भने पार्टी फुट्ने, विध्वंस हुने आउँछ, हेरिरहनु होला। धेरै कुराहरू हुन्छ पछि, पछि जनताले सम्हाल्ने खालको योग छ, जनताले सम्हाल्छन्, युवाहरूले सम्हाल्छन्, बुढाहरूको काम छैन।
हेर्नुभयो नि,
हो
काङ्ग्रेस फुट्छ भनेको मिलो गुरु, तपाईँले भनेको जे पनि मिलेको छ हरेक क्षेत्र। अब चुनाव हुँदैन भन्नुभएको छ, चुनाव के हुन्छ गुरु, माहौल तातिसक्यो, चुनावको अवस्था आइसक्यो गुरु, अझै पनि विश्वास छ हजुरप्रति भनेर भन्नुहुन्छ। मैले भने त फागुनको 21 गते मैले चुनाव देखेको छैन, देखेको छैन त देखेको छैन, छैन योगै छैन मैले देखेको। अब अर्कै शक्ति आएर केही भएर कथामकाल भइहाल्यो भने पनि मैले भने नि, एउटा बालक जन्मिएको थियो, पुत्र भएको थियो अथवा पुत्री भएकी थिइन्, तुइन भने जस्तै हुन्छ। त्यो चुनावले पूर्णतः फल दिँदैन। मैले चुनाव हुने कन्डिसन देखेको छैन। संसद ब्युतिनी, सर्वदलीय व्यवस्थाहरू आउने खालको योगहरू, राजा आउने होइन, त्यो देखेको छु। प्रदेश खारेज होइन, हिन्दू राष्ट्र नेपाल, 2047 सालको संविधान होइन, 72 सालको 2072 सालको संविधान खारेज होइन, हिन्दू राष्ट्र नेपाल, राजालाई गद्दीमा राख्ने चिजहरू मैले देखेको छु। समय लाग्छ, धैर्यवान हुनुहोला, स्थिरवान हुनुहोला, नहडबडिनु होला। सबै कुरा त एकैचोटि थोरै देखिन्छ त, बिस्तारै परिवर्तन हुन्छ, बिस्तारै परिवर्तन हुन्छ। समय मैले भनेको मितिमा हुन्छ, तल माथि एक दुई दिन हुन सक्छ, तर हुन्छ हैन। अब हामीले राष्ट्र देश बचाउनतिर लाग्नुपर्छ। पार्टी भनेको केही होइन, बारम्बार भन्दैछु। हिजो एमालेको पार्टीमा पनि त्यस्तै हाई हाई थियो, काङ्ग्रेसको पार्टीमा पनि त्यस्तै हाई हाई, माओवादीको पार्टीमा पनि त्यस्तै हाई हाई थियो, आज रविको पार्टीमा पनि त्यस्तै हाई हाई छ। सबैको पार्टीमा हाई हाई हुन्छ। मेरो फ्यान फलोवर्स पनि धेरै हुनुहुन्छ, हाई हाई छ होइन, अर्को हुन्छ, सबैको हुन्छ। तर दिन दशा बिग्रेपछि नि सबै कम ब्याक डाउन होइन्छ। त्यस्तै चाहिँ सत्यता छोड्न हुँदैन नि, सत्यता छोडिएन भने नि सधैँ जित हुन्छ, सधैँ जित हुन्छ। कहिले हार मान्नु पर्दैन, कहिले असफल हुनु पर्दैन। असफलता जस्तो देखिन्छ, यो कुरा सत्य हो। किन थाहा छ? भगवान श्रीकृष्णलाई मार्नको लागि कालेवान जरासन्धहरू आएका थिए र भगवान श्रीकृष्ण रण छोडेर भाग्नुभयो। ए त्यसपछि त रोइलो गर्न थाले, रमाइलो गर्न थाले, पुरै होइन, नाचगान गर्न थाले, बाजा बजाउन थाले। तर त्यो भगवान हार्नु भएको होइन नि त। भगवान्ले त रण छोड्नुको मतलब त्यहाँ ब्राह्मणहरू थिए, अरू व्यक्तिहरू थिए, उनीहरूको देश नहोस्, मृत्यु नहोस् होइन, दुःख नपाउन् भनेर भगवान्ले छोड्नु भएको थियो। जस्तै पाँचवटा अम्ला मध्ये नि होइन, एउटा अम्ला काटेर फ्यालिदिँदाखेरि चारवटा अम्ला ठिक छ, एउटा अम्लामा क्यान्सर लागेको छ, पाँचवटा अम्ला मध्ये एउटा अम्लालाई क्यान्सर लागेको छ, यो क्यान्सर लागेको अम्ला फ्यालिदिँदाखेरि चारवटा अम्ला बाँच्छ भने एउटा अम्ला फ्याल्न सकिँदैन। हो, त्यही भएको हो। यत्रो व्यक्तिलाई किन मार्नु, त मार्नु साट्नु म आफै भाग्छु भनेर भाग्नुभयो, पछि वध गर्नुभयो, सबैलाई थाहा छ। हो, त्यस्तै हुन्छ।
रवि लामिछाने दाईको मैले कालान्तरमा जेल जीवनको योग देखेको छु, भनेको छु, बारम्बार भन्दैछु, भनिरहेको छु, भन्न छोड्दैन त। यही कुरा हुन्छ। केही समय अहिले स्थिर भएको मात्र हो। यो कुरा विश्वास लाग्दैन क्या, खालि अरूमा ज्योतिषीमा गएर दाज्नुहुन्छ मलाई, खालि त्यो दाज्ने कम्पेयर नगर्नुहोस् क्या। मेरो भविष्यवाणी कति हेर्नुहोस् न, केलाउनुहोस् न एक एक गरेर, ढिलो पुरा हुन्छन्, ढिलो पुरा हुन्छन् क्या, बिस्तारै हुन्छन्, एकैचोटि देखिँदैन। ध्यान भनेको चिज पनि एकैचोटि लाग्दैन नि, बिस्तारी बिस्तारी बिस्तारीको अभ्यास प्रयास निरन्तरताले गर्दाखेरि ड्याङ्ग एक दिन फुट्छ क्या ध्यान, होइन? हान्दा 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 ठोकिँदा ठोकिँदा बल्ल ब्लास्ट हुन्छ, अनि मात्र प्रचण्ड तेज देखिन्छ क्या शरीरमा, चेहरामा कृपा हुन्छ क्या। हो, यो चिज हो ध्यान भनेको। र मैले बारम्बार भन्छु, ज्योतिष सेक्टर भनेको चक्षु हो, आँखा हो, अदृश्य शक्ति पनि हो। ज्योतिष भनेको तत्त्व हो, शब्द हो, शब्दै परम ब्रह्म, हैन? यो एकदम खतरनाक चिज छ, एकदम गहिरो चिज छ, धेरै भास्ट छ, समुद्र हो क्या ज्ञान भनेको। त्यो समुद्रबाट तपाईँले कचौरामा पानी ल्याउनु भयो भने कचौरामा मात्र आउने भयो, गिलासमा ल्याउनु भयो भने गिलासमा मात्र आउने भयो। त्यो आरी कि गाग्री, गाग्री, त्यो गाग्रीमा ल्याउनु भयो भने गाग्रीभरि पानी आउने भयो, हैन? तपाईँले कति ज्ञान ल्याउने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ, it's depend upon you, हैन? यो आफूमा निर्भर हुन्छ। हाम्रो शरीरमा पनि नि 75 एबभ पर्सेन्ट पानी छ क्या, इन our body. हाम्रो बडीमा 75% एबभ पानी छ क्या, जल छ, वाटर छ, H2O छ, हैन? यो H2Oलाई सफा गर्ने बित्तिकै, प्युरिफाई गर्ने बित्तिकै, फिल्टर गर्ने बित्तिकै नै चेतना शुद्ध हुन थाल्छ। र यो पानी केसँग कनेक्ट छ भन्दाखेरि चन्द्रमासँग रिलेटिभ छ क्या, हैन? चन्द्रमा केसँग रिलेटिभ छ भन्दाखेरि मनसँग छ क्या, हैन? र मन सफा हुने बित्तिकै नि सबै कुरा देखिन थाल्छ क्या। भनेको पानी फिल्टर हुने बित्तिकै मन फिल्टर हुने भयो, हैन? मन फिल्टर हुने बित्तिकै विवेक फिल्टर हुने भयो, कृपा हुन थाल्ने भयो। भनेको एकदम डेन्जर छ क्या, हरेक क्षेत्रमा एक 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 एकवटा पोइन्ट जोडेर बन्छ क्या, बुझ्नुभयो? हो, त्यसैले गर्दा ज्ञान सर्वोपरि हो। अस्ति एउटा मुकुल ढकालले मलाई सुनाउनु भयो क्या कहानी, महाभारतको प्रसङ्ग सुनाउनु भएको थियो। डाक्टर मुकुल ढकाल जुन रासपला जन्माउनु भएको, आधी घन्टा जति वार्तालाप भएको थियो, उहाँले सुनाउनु भयो क्या। के सुनाउनु भयो भन्दाखेरि दुर्योधनले चिना देखाएछन् क्या, यो महाभारत चाहिँ अब कसले जित्छ ज्योतिषज्यू, लु भन्नुहोस्, मसँग खजानै खजाना छ, जति चाहिन्छ दिन्छु। यस्तो कुण्डली हेर्नु अरे, अरे दुर्योधन तिम्रो पक्षमा छ, परिपक्का तिम्रो पक्षमा छ, महाभारतको जित भनेको तिम्रो हुन्छ, हैन? महाभारतको जित तिम्रो हुन्छ। पछि हैन अश्वत्थामा मरे, द्रोणाचार्य मरे, अरू मर्दै मर्दै गए, अब फेरि चिना देखाउनु गयो, तिम्रो निश्चित हुन्छ, तिमी चिन्ता नगर। पछि भीष्म पिता मरे, मर्दै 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 गए, अन्तिममा कर्ण सर्ण सबै मरिसके। मरेपछि मरणाशयमा सुतिरहेको छ दुर्योधन, बोल्न सकेको छैन र ज्योतिषीलाई बोलायो, हामीले त हार्यौँ त, कसरी हेरेको थियौ तिमीले ज्योतिष, हाँ ज्योतिषी भनेर थर्काउन थाल्यो। कसले? दुर्योधनले। फेरि चिना पल्टाएर ज्योतिषीले हेर्छन्, तपाईँकै जित छ, 9वटा ग्रहलाई जित्ने तपाईँकै योग छ, जुनसुकै ज्योतिषीलाई च्यालेन्ज गरेर लिएर आउनुहोस्, 9वटा ग्रहलाई जित्ने तपाईँकै योग छ भनेर ज्योतिषीले भने। अनि म कसरी हारेँ? यसमा दशमा ग्रह भगवान श्रीकृष्ण आउनुभएको छ, त्यसैले गर्दा हार्नुभयो भनेको भगवानको कृपा भइसकेपछि नि ग्रहहरू पनि फेल खाँदै जान्छन्। यो श्रीमद् भागवत महापुराणमा पनि यसको व्याख्या छ, अरू शास्त्रहरूमा पनि वर्णन गरेको छ। हेर्नु न तपाईँ उठाएर भन्ने चाहिँ मैले ग्रहहरू केही होइन भन्न खोजेको होइन, तर ध्यान भयो भने तपाईँको सोल माइन्ड हुन्छ, अटो सिस्टम तपाईँलाई ज्ञान प्राप्त हुन्छ। यो शास्त्रमा कबीरदासको कथा हेर्नुहोस्, श्रीधर स्वामीको हेर्नुहोस्, जसलाई ब्राह्मणको छोरो एउटा स्तुति शुद्ध 2 वर्षसम्म आउँदैन थियो। भगवान नरसिंहको कृपाले जति पुस्तक छुयो उति नलेज ज्ञान प्राप्त भयो। अरू धेरै छ। श्री शुकजीको हेर्नुहोस्, श्री वृन्दावनमा आजभन्दा 250 वर्ष अगाडि हुनुहुन्थ्यो उहाँ। उहाँले पनि भागवत पढाउनुहुन्थ्यो, मूर्धन्य विद्वान हुनुहुन्थ्यो, अकाट्य विद्वान हुनुहुन्थ्यो है, महाविद्वान हुनुहुन्थ्यो। काशीका जान्ने पण्डितहरू पढ्न आउँथे अरे वृन्दावनमा, यो मुलाले के पढेको छ भनेर जाँच्न आउँथे अरे क्या। जाँच्दाखेरि त जन्मादश्यको अर्थ लगाइदिनु भयो, 9 दिनसम्म एउटै मात्र अर्थ, एउटै शब्दको। अनि गुरु यसरी त कहिले भ्याइन्छ त 18,000 श्लोक भन्दाखेरि त 108वटा चाहिँ कृपा छन्, त्यसपछि अरू कति हो कति, यो चाहिँ 108वटा चाहिँ गुरु कृपा हो। भनेपछि कृपा प्रसाद भइसकेपछि मुकम करोति वाचालम पाङ्घु लङ्घयते गिरिम यत्कृपा तदहम बन्दी परमानन्द माधवम। म त्यसै बारम्बार यो श्लोक भन्छु। गुङ्गा बोल्न नसक्ने लाटो पनि बोल्दछ अरे क्या भगवानको कृपा भएपछि। पहिले पहिले तपाईँलाई थाहा थियो, अहिले पनि छ। कतिपय व्यक्तिहरू नबोलेको व्यक्तिलाई मन्त्र सन्त्र गरेर झारफुक गरेर पनि बोल्ने बनाइन्छन्। देख्नु भएको छ तपाईँले? तपाईँले देख्नु भएको छैन होला, मैले त प्रत्यक्ष देखेको छु। यो छ। सर्पले टोक्दाखेरि विष झार्ने मन्त्र, विष झारेको पनि देखेको छु। तपाईँको दाँत दुखिरहेको छ नि अहिले यहाँ, मैले यहीँबाट यत्तिकै फुकेँ भने पनि निको हुन्छ आधी घन्टाभित्र। दाँत दुखेको मन्त्र, गलफुलो भएको मन्त्र, थुलिलो भएको मन्त्र, धेरै कुराहरू छन्, धेरै कुराहरू छन् यहाँ। तर विश्वास हट्दै गएको छ, यो होइन भन्ने जस्तो गरिन्छ। यो सबै कृपा त हो, मन्त्र कृपा, गुरु कृपा, पूर्वजले गरेको सिद्धिको कृपा। बडा महाराज धीराज पृथ्वीनारायण शाह, उहाँको then त हो यो, उहाँको संरक्षण त हो यो, उहाँको एकीकरण त हो यो, उहाँको सिद्धि त हो यो, उहाँको सफलता त हो यो नेपाल। यो पनि कृपा होइन त, मन्त्र जस्तै। जुन गुरुले मन्त्र प्रदान गरेर झारफुक गर्ने, यताउता गर्ने, हेर्ने, कोराउने गरिन्छ होइन, त्यस्तै चाहिँ यो पनि कृपा प्रसाद त हो उहाँको अबलताको कृपा प्रसाद होइन त। खै बुझेको हामीले? जबसम्म शान्ति सुशासन चाहिन्छ नि तबसम्म हामीले अधर्मलाई रोज्न हुँदैन। परो धर्म भयावह भनेको छ, सो धर्म परमश्रेय भनेको छ। सो धर्म आफ्नो धर्म रह्यो भने परम परम श्रेय हो, परम कल्याणकारी हो। तर अरूको धर्ममा गयो भने विनाशकारी हो, गीतामा उल्लेख छ। त्यसले गर्दाखेरि अब हामी धर्मको पक्षमा जाउँ। जेनजी हाइज्याक गरेर रोइलो गरेका छन्, सबै जेल जान्छन्, बिस्तारै हेरिराख्नु होला। यो बाणी मिथ्या हुनसक्छ केही दिनको लागि, केही महिनाको लागि, तर सत्यता कहिले टुट्दैन हजुर, टुट्दैन, खेर जाँदैन। मैले भनेको वचन म आज धेरै बोल्दिनँ छु, रोएको छु पुरै। किन रोएको छु भन्ने कुरा समयले बताउँछ, समयले बताउँछ। त्यसै बोले जस्तो लाग्दैन नि। सबैको पीडा यही छ अहिले, विदेशीको हातमा नजाओस्, यति हो। ल, जय जय श्री राधे।